नमस्कार, म Rachna Gurung, Additional Director, Agriculture Department cum Director समिति। र आज हामीले किसान मेला 2025 आज हामीले यहाँनिर अर्गनाइज गऱ्यौँ to commemorate 50 years of statehood। अनि हाम्रो यो एउटा म्यान्डेटरी प्रोग्राम पनि हो र यस प्रोग्रामको मुख्य उद्देश्य चाहिँ के हुन्छ भने हामीले जति पनि एग्रिकल्चर टेक्नोलोजी म्यानेजमेन्ट एजेन्सीले जति पनि टेक्नोलोजिजहरू फिल्डमा अघि ब्लक लेभल, डिस्ट्रिक्ट लेभलमा जति पनि दिन्छौँ, त्यो चाहिँ आज गएर त्यसको इम्प्याक्ट चाहिँ अब हाम्रो be it Farmers Friend, be it farm school teachers or SHGs, उहाँहरूले आएर चाहिँ एउटा प्रदर्शनी जस्तो राख्नुहुन्छ। र उहाँले त्यति यो गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ यहाँ चाहिँ छवटा डिस्ट्रिक्टको रिप्रेजेन्टेटिभ्सहरू आउनुहुन्छ र छवटा डिस्ट्रिक्टबाट चाहिँ उहाँले आफ्नो आफ्नो प्रदर्शनी ल्याएपछि चाहिँ उहाँले एका दोस्राको हेर्नुहुन्छ। So they learn by seeing and also interacting with other डिस्ट्रिक्टको फार्मर्सहरू। र यसमा चाहिँ हाम्रो समितिको जुन चाहिँ स्टेट लेभल अघि एक्सटेन्सन विङ छ ले चाहिँ अब हामीले जति पनि आत्माले गरेको फार्मर्सहरूलाई मोबिलाइज गरेका छौँ अघि, त्यसबाट चाहिँ हामी प्रोग्रेसिभ फार्मर्सहरूलाई हामीले आइडेन्टिफाई गर्छौँ। यो चाहिँ अब डिस्ट्रिक्टले नै गर्नुहुन्छ र डिस्ट्रिक्टको चाहिँ अब तपाईँको आत्मामा भन्नु पऱ्यो भने एग्रिकल्चर जुन चाहिँ टेक्नोलोजी म्यानेजमेन्ट एजेन्सीको गभर्निङ बोर्ड हुन्छ, बोर्डको चेयरपर्सन, चेयरम्यान चाहिँ हाम्रो डिसी सरहरू हुनुहुन्छ, सर म्याडमहरू अघि। र उहाँहरूले नै यो प्रोग्रेसिभ फार्मर्स फिल्डको अफिसर्सले, डिस्ट्रिक्ट हेड्सले, एग्रिकल्चर डिपार्टमेन्टको उहाँले आइडेन्टिफाई गरेर ल्याएपछि चाहिँ अप्रुभल चाहिँ हाम्रो डिसी साहबहरूले नै दिनुहुन्छ। र त्यो भएपछि हाम्रो स्टेटमा हामीले चाहिँ उहाँहरूलाई यस स्टेट लेभलको मेलामा चाहिँ हामीले उहाँहरूलाई दिन्छौँ यो तपाईँको for progressive farmer, best farmer, best progressive farmer भनौँ न अघि, फर डिस्ट्रिक्ट लेभल एकजना फ्रम वान डिस्ट्रिक्ट एकजनालाई हामी दिन्छ। We felicitate them and then we also give them cash prize of rupees 50,000. त्यसरी नै हाम्रो सेल्फ हेल्प ग्रुप्सहरू जति नै हाम्रो आत्माले डिस्ट्रिक्टमा मोबिलाइज गरेको हुन्छ अघि, फार्मर्स इन्ट्रेस्ट ग्रुप्सहरू, वुमेन ग्रुपहरू अघि, उहाँहरूलाई पनि हामीले त्यसरी नै आत्मा गभर्निङ बोर्डबाट अप्रुभ गराएर यही स्टेट लेभलमा हामीले उहाँलाई अवार्ड र फेलिसिटेट गर्छौँ। र एसएचजीहरूलाई चाहिँ 20,000 पर ग्रुप हामी दिने गर्छौँ। यो हाम्रो म्यान्डेटमै छ। र यसपालि चाहिँ it is I took the liberty because we had some fund allocated for this component कि हामीले चाहिँ फिल्ड फङ्सनरिज जति पनि block technology manager and assistant technology म्यानेजर्सहरू हुनुहुन्छ in the block level for आत्मा, जसले चाहिँ आत्माको काम गर्नुहुन्छ, उहाँहरूलाई पनि त्यसरी नै हाम्रो डिस्ट्रिक्टको हेड्सहरूले, तपाईँको आत्मा गभर्निङ बोर्डको मेम्बर्सहरूले छानेर यहाँनिर हामीलाई आइडेन्टिफाई गरेर नोमिनेट गर्नुभएको थियो र even they were felicitated with cash prize and felicitation letter. र यो प्रोग्राम चाहिँ अब एकदमै today it was successful र I would like to thank our honourable minister sir. First of all, I would like to thank our honourable chief minister sir, जसले चाहिँ जहिले पनि हाम्रो फार्मर्सहरूको निम्ति हो कि राम्रो काम गर्नु भनेर हामी सबै अफिसियल्सहरूलाई हामीलाई आदेश दिनुहुन्छ। त्यसरी नै हाम्रो अनरेबल मिनिस्टर सर, जसले चाहिँ एकदमै अब बिजी स्केड्युल हुनमा पनि उहाँ चाहिँ आज आइदिनु भयो र हाम्रो फार्मर्सहरूलाई मोटिभेट गरिदिनु भयो, किनभने जति पनि आज प्रोग्राम भयो उहाँलाई नै हामीले चिफ गेस्ट बनाएर हामीले गऱ्यौँ र उहाँकै हातबाट हामीले फेलिसिटेसन लेटर्स अनि प्राइजेसहरू डिस्ट्रिब्युट गऱ्यौँ। र I would like to thank all my district heads, both agriculture, horticulture, for always supporting हाम्रो एक्सटेन्सन विङ। अनि हाम्रो जति पनि स्टेक होल्डर्स हुनुहुन्छ, जति पनि line departments, horticulture, fisheries, animal husbandry र हाम्रो फिल्डमा जति पनि काम गर्नुहुँदैछ यो एग्री एन्ड अलाइड सेक्टर्सको अफिसर्सहरू सबैलाई हाम्रो State Agricultural Management Extension and Training इन्स्टिट्युटबाट सबैलाई thank you very much and thank you to our respected farmers. Thank you.
नमस्कार, मेरो नाम बुद्धहाङ सुब्बा, योक्सम पश्चिम सिक्किम बिलङ गर्छु। अनि मेरो नाम चाहिँ अब गुगलमा सोच्नुहुन्छ भने, सोध्नुभयो भने किवी म्यान अफ सिक्किम भनेर सबै देश विदेशले चिन्ने गर्छ। अनि मैले चाहिँ किवी खेती गरेको 2009देखि हो। अनि मेरो सक्सेसफुल हिस्टोरी अब आज यो मैले यो सम्मान पाएको छु, एप्रिसिएसन लेटर मैले पाउँदाखेरि एकदम बहुत खुसी छु। अनि इन्टायर यहाँ कृषि विभागका इन्टायर टिमलाई।
सचिवदेखि लिएर तल्लो सदस्यसम्मलाई अनि सम्पूर्ण आत्मा एग्रिकल्चरलाई सम्पूर्ण विभागीय अफसरहरूलाई अनि माननीय मन्त्री सिक्किम सरकारलाई म मुरी मुरी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने हामी कृषि क्षेत्रमा खटिरहेका छौँ, टटिरहेका छौँ र यो मेहनतको फल पाइन्छ भन्ने हामीले आशा नराख्दा पनि हामीले मेहनतको फल पाइँदो रहेछ। यति राम्रो राम्रो हाम्रो सम्मान पत्रहरू हामीले दिनुभएको छ, आर्थिक रूपमा पनि अलिक सम्मान दिनुभएको छ।
नमस्कार, मेरो नाम डोमा शेर्पा, म नान्डोक ब्लक र मेरो वार्डको नाम छोङ्गे र मेरो एसएचजीको नाम पेमा मेतो एसएचजी है। आज यहाँ किसान मेला 2025 को स्टेट किसान मेलामा चाहिँ हामीलाई पनि चुनिएको छ है। र यो हामी एसएचजीबाट चाहिँ हामीले आत्मासँग जुडेर काम गरेको थियो फर्स्ट अफ अल चाहिँ। र आत्मामा हामीले 2021देखि जुडेर काम गरेर आएको थियो। उहाँहरूले ट्रेनिङ दिएको थियो, सिड मनी हामीले पाएको थियो है। हामीले सिड मनी राम्रोसँगले युटिलाइज गरेर हामीले कामहरू सिक्यो है। र काम सिक्दै जाँदाखेरि चाहिँ अहिले यति यहाँ 2025मा आउँदा चाहिँ यसरी आत्माले चाहिँ यसरी चुनिँदा पनि रहेछ, राम्रो एसएचजी काम गरेको प्रोग्रेसिभ एसएचजी भनेर चुनिँदो रहेछ है। र त्यसमा चाहिँ हामी पेमा मेतो एसएचजी चाहिँ चुनेर चाहिँ आज हामी चाहिँ प्राइज पाउनुमा चाहिँ सहभागिता भयो है। एकदमै यो चाहिँ हामी आत्मा विभागलाई र हाम्रो यहाँ एग्रिकल्चर डिपार्टमेन्टलाई पनि एकदमै, कृषि विभागलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।